तिमी बिना तिमी हुनु, नछुएरै हरदम छुनु, भेटिरहनु नपर्खेर, रुझाइरहनु नबर्सेर। आ आबो कि फुल।
नहेर यसरी नजाऊ तिमी यो मुटुलाई छोडेर।
मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, मुटुभित्र घाउ एउटा।
काठमाडौँमा भोलिको दिनमा सपोर्ट गर्ने मान्छे आयो, काठमाडौँकै हाल्छ झन् राम्रो नि त, सँगै बस्ने हो।
हजुरको चाहिँ भयो कि भएन भन्नु सक्छ।
म चाहिँ खाली छु है।
केटीको खोजीमा भन्दा पनि अब त्यस्तो त खोजी त गरेको छुइनँ।
सुनको खोजीमा हिरा खोजीमा भने जस्तो भयो त।
होइन, केटीको खोजीमा त हिँडेको छुइनँ।
हजुर।
तपाईँ र म बोलिरहेको छु होइन, सपोज बोलिरहेको छु हो भाइ भनिदिने, अब को चाहिँ आयो पछाडि हेर्दा कोही छैन। त्यस्तो
झारबाट ओहो नमस्ते भन्छ यतिकै पनि क्या। अनि हामीहरू चाहिँ कोही पनि हुँदैन कि त्यहाँ, एकदम खै के उसले खै के को अँ ए भन्छ। अनि हाँ के भनेको अन्त खै गर त त्यस्तो तिमीले कस्तो पो गर्छु
साथीलाई चाहिँ बोक भन्नुपर्छ।
के हो क्या हो।
के बुझ्नुभयो? फेरि भन त।
साथीलाई चाहिँ बोक। ड्राइभरहरू पनि क्या अब दाईहरू भाइ भन्दै गरेको आफ्नै उता दार्जिलिङ जस्तै लाग्यो क्या अब। अन्त एकदमै राम्रो लाग्यो भनौँ न।
केही छ बोल्नलाई?
होइन त्यस्तो त छैन, तर जानु चाहिँ मन छ।
जज्बात बदल ये भाइ ये क्या हो रहा है टाइपको भयो।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। दयाहाङ राईको सुपरहिट चलचित्र एकपटक हेर्नै पर्ने मन छुने कथा चलचित्र गाउँ आएको बाटो अब अमेरिकामा। अमेरिकाका अधिकांश राज्यहरूमा भव्यताको साथमा प्रदर्शन हुँदैछ चलचित्र गाउँ आएको बाटो। नवीन सुब्बाको निर्देशन, दयाहाङ राई, पशुपति राई, प्रसन्न राई लगायत कलाकारहरूको बेजोड अभिनय चलचित्र गाउँ आएको बाटो अवश्य हेर्नुहोला। चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
ओके, स्वागत छ तिनैजनालाई।
Thank you.
Thank you, thank you.
के छ, सन्चै हुनुहुन्छ?
हजुर।
एकदम सन्चै।
के छ हजुरलाई?
एकदम रमाइलो चलिरहेको छ जीवन।
रमाइलो नै छ, दुःख छैन?
हजुर, एकदमै दुःख त एक
दुःख त छैन, पहिलाको भन्दा धेरै चेन्ज भएछ। पहिला जस्तो थियो अब जस्तो थियो लाइफ होइन, त्योभन्दा चाहिँ अलिकति राम्रो लागिरहेछ, प्राउड फिल भइरहेछ आफूले आफूलाई भनौँ न।
त्यो पनि त्यो नेपाल आइडलको त्यो ट्रफी आफ्नो हातमा नआउँदाखेरि कतै कहीँ कतै दुःख?
त्यस्तो चाहिँ भएन, किन भन्दाखेरि हामी चारजनामा चाहिँ अब यति राम्रो मित्रता भनौँ न अब होइन, एउटा दाजुभाइ दिदीबहिनीको अब बन्डिङ मिलेको थियो, त्यसले गर्दा पनि होला अब विनर जोसुकै भए पनि अब हामीलाई उयो थिएन क्या। यहाँनिर आइपुग्नु नै सबैभन्दा ठुलो कुरा हो नि त मेरो लागि चाहिँ हो। अन्त हामी चारजनामा यस्तो उयो भएको थियो कि कसै पनि अब हाम्रो चारजना मध्येमा करण छोडेर करण नभएर चाहिँ कोही पनि भएको भए दुःख मनाउनु हुन्थेन भनौँ न, कोही पनि भएको भए अब।
हो सलोमीजी, के कतै कतै दुःख छ त्यो ट्रफी चाहिँ मेरै हातमा पर्थ्यो कि भन्ने आशा थियो कि थिएन?
छैन त्यस्तो चाहिँ मलाई चाहिँ त्यस्तो म नेपाल आइडल चाहिँ मैले जितिसकेको हो होइन। अब मलाई माया गर्नुहुने, मलाई भोट गर्नुहुने दर्शकको लागि चाहिँ मैले जितिनँ भनेर चाहिँ त्यो उसमा चाहिँ अलिक दुःख मन लाग्छ, न त मेरो लागि चाहिँ आइडल चाहिँ मैले जितिसकेको छु।
हजुरको के छ?
मेरो पनि त्यही हो। मैले पनि अब यहाँसम्म आइपुग्नु नै भनौँ भने अब एउटा आइडल जितेकै बराबर हो है। विन ट्रफी नपाउनु मात्रै हो, तर टप 10 टप 16सम्म आउनु, अब यति चर्चित ब्यान्डसँग है, यति पपुलर ब्यान्डसँग प्र्याक्टिस गर्नु पाउनु, त्यहाँ पर्फर्म गर्नु पाउनु नै मेरो लागि त आइडल जितेको बराबर नै थियो।
सो टप 4सम्म फिनालेसम्म आइपुग्नु भनेको त झन् अझै ठुलो कुरो थियो मेरो लागि। सो त्यति हो।
फेरि के हुन्छ भन्दाखेरि यो चाहिँ हामी उता इन्डियाबाट चाहिँ फर्स्ट हो नि त, फर्स्ट टाइम हो अब यहाँ नेपाल आइडल आएको होइन। अन्त फेरि हामी फर्स्ट टाइम पनि भयौँ, फेरि हामी फाइनल पनि पुग्यौँ। त्यही भएर चाहिँ अब नजिते पनि त्यो उयो चाहिँ लाग्दैन, फाइनल पुग्नु नै अब एकदम खुसी लाग्छ भनौँ न।
त्यही पनि तपाईँहरू चारजना सँगै बस्दाखेरि होइन डिस्कस हुन्थ्यो होला नि त, ए कसको धेरै के अरे भोट आउला, कसले जित्ला भनेर, अनि त्यसमा चाहिँ कसलाई चाहिँ बहुमत पर्थ्यो?
भनौँ भने साँच्चै हाम्रो त्यस्तो त कहिले भएन है,
त्यस्तो त भोटको विषयमा त कहिले नै भएन, त्यो कुरै हुन्थेन अब।
कहिले भएन, भोटको कुरै हुँदैन।
भोटको कहिले कुरै भएन,
बसे बसे खाने, रमाइलो गर्ने, गफ गर्ने, त्यत्तिकै।
त्यही
त्यो दाजुभाइ दिदीबहिनीहरू बस्दाखेरि कस्तो त्यस्तै भोटको त जित्ने, तैँले राम्रो गाइस यो भएन भन्ने हुन्छ नि त, एउटा अलिकति गाइड गर्ने चाहिँ हुन्छ, तर
टपिकै निस्किँदैन थियो क्या साँच्चै
गाइड गर्ने चाहिँ
भोटिङको त
भनौँ भने।
त्यो भोटको विषयमा चाहिँ टपिक निस्किन्थेन।
टपिक हुँदैन।
भनेपछि तपाईँहरू रमाइलो गर्नुहुन्थ्यो, इन्जोय गर्नुहुन्थ्यो।
एकदमै डरलाग्दो, एकदमै गर्थ्यौँ।
को थियो सबैभन्दा बढी हँसाउने अनि इन्जोय गर्ने, रमाइलो गर्ने? कसले चाहिँ बढी हँसाइराख्नुहुन्थ्यो?
हामी चारजनामा चारजना
सबै आफ्नो आफ्नो पाराले हँसाउँथ्यो क्या, अब हँसाउनु चाहिँ आफ्नो आफ्नो पाराको थियो सबैजना। सो उसले पनि हँसाइरहेकै हुन्थ्यो, उसले पनि हँसाउँथ्यो।
अब अघि सुने अनुसार चाहिँ करणजीले नि भन्दै हुनुहुन्थ्यो कि म त हँसाउँथेँ हँसाउँथेँ, प्रो म्याक्स चाहिँ मोहित छ भनेर भन्दै हुनुहुन्थ्यो, के हो खास कुरा?
होइन अब मतलब अलिकति पहिला चाहिँ त्यस्तो थिएन। म त फेरि के हुन्छ भन्दाखेरि पहिला आएपछि अब बोल्नु अप्ठ्यारो लागिहाल्छ फर्स्ट बोल्नु कसैसँग, तर अब घुलमिल भइसकेपछि अब आफ्नै सोचेर पनि होला सायद, आफ्नै लागेर पनि होला, जोसँग पनि दिल्लगी मात्रै मजाक मात्रै गर्नु मन लाग्छ क्या अब।
हजुर हजुर।
अन्त त्यही भएर पनि होला सायद अब अरूले पनि एकदमै मजाक गर्छ भन्नुहुन्छ मलाई चाहिँ।
कतिको मजाक, मतलब मजाक पनि तरिका तरिका थरी थरीका हुन्छ नि होइन, कस्तो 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 मजाक चाहिँ सुन्न पाइन्थ्यो
अब
उसले खै अद्भुत
कि तपाईँहरूको ग्रुपलाई मात्र थाहा हुने मजाक हो?
अद्भुत अद्भुत मजाक गर्थ्यो उसले। अब तपाईँ र म बोलिरहेको छु होइन, सपोज बोलिरहेको छु, हो भाइ भनिदिने, अब को चाहिँ आयो पछाडि हेर्दा कोही छैन। त्यस्तो
गाडीमा पनि के है, गाडीमा पनि यसरी गाडीमा यसरी बसिरहेको हुन्छ नि झ्यालबाट, ओहो नमस्ते भन्छ यत्तिकै पनि क्या।
गाडीमा पनि
अनि हामीहरू चाहिँ कोही पनि हुँदैन कि त्यहाँ, एकदम खै के उसले खै के गरे के गरे क्या त्यो, अनि यत्तिकै रमाइलो फिल हुने। अनि पछाडि बसिरहेको छ यसरी बसेर खाना, ए हजुर अँ अँ यहाँ आउनु त भन्छ नि, यसरी हेऱ्यो भने कोही पनि हुँदैन, यस्तै के यस्तै खाले मजाक। अनि यस्तो हुन्छ अब हामीले नर्मली खाना खानुभयो भन्ने टाइपको कुरा हुन्छ नि त, उसले चाहिँ हजुर अँ ए भन्छ अनि हाँ के भनेको अन्त खै गर त त्यस्तो तिमीले खै के भन्छ, उसले बोल्न त बोल्छ। अनि अँ एउटा देऊ त भन त तिमीले कस्तो पो गर्छौ
एउटा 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 देऊ न त्यो
साथीलाई चाहिँ बोक भन्नुपर्छ,
के हो के हो
के बुझ्नुभयो? फेरि भन त।
साथीलाई चाहिँ बोक। होइन यस्तो मजाकहरू मैले
मतलब कुन खालको के शब्द भन्नुभयो होइन
के बोले के बोलेको
हजुर हजुर।
थाहा छैन कि अब।
मान्छेलाई कन्फ्युज बनाउने मात्रै क्या।
अँ कन्फ्युज बनाउने क्या।
अन्त स्कुलमा खासमा चाहिँ यो मैले चाहिँ पहिला स्कुल टाइममा चाहिँ गर्थेँ नि त, मतलब यो चाहिँ अब के भनेको भन्ने खाले बनाउने क्या, एक करोड हाँ भनिबस्छ नि त, त्यो खालको चाहिँ अब मजाक अब सानो।
भनेपछि तपाईँ अघि करणजीले किन त्यो भन्नुभएको भन्दाखेरि तपाईँ यस्तो इन्ट्रेस्टिङ क्यारेक्टर हुनुहुँदो रहेछ नि त, कसरी यता गीत सङ्गीतमा तपाईँ आउनुभयो? तपाईँ त कमेडीतिर जानु पर्थ्यो।
होइन त्यो चाहिँ अब मलाई मतलब नर्मली चाहिँ बस्नु मन लाग्दैन, अब त्यो मजाक गरिबस्नु त्यस्तो मात्रै मन लाग्छ क्या अब।
हजुर
अन्त म्युजिक चाहिँ कहाँबाट स्टार्ट भयो भन्दाखेरि अब घरमा अब त्यस्तै माहौल नै घरमा त्यस्तो हुनुहुन्थ्यो नि त, मेरो ठुलो बाबाले गाउनुहुन्थ्यो, अब उहाँबाट इन्सपायर भएर पनि म गाउनुपट्टि भएको होला सायदै लाग्छ मलाई चाहिँ।
हजुर हजुर। ए सजनजीको चाहिँ कसरी सुरुवात भएको थियो साङ्गीतिक यात्राको?
म सानैबाट गीत गाउने, जस के बन्ने भन्दाखेरि सिङ्गर नै बन्ने भन्ने हुन्थ्यो मेरो चाहिँ। अनि जस एसएलसी पछि चाहिँ जस गीतहरू गाइरहेको थिएँ, प्रोग्रामहरूमा चाहिँ गाउँथेन म स्कुलमा, त्यति बेला चाहिँ अलिक बढी नाच्ने त्यसो गर्ने थियो, नाच्न आए पनि अलिअलि साथीहरूसँग ग्रुपमा। अनि जस एसएलसी दिएपछि चाहिँ अब गीत पनि गाउँछु, गिटार पनि सिक्छु भनेर आफै एसएलसीको त्यो रिजल्ट नआउने टाइम हुन्छ नि, त्यो सर्ट टाइम अब कति मन्थ्सको, त्यो टाइममा चाहिँ गिटार बजाउने, गीत सिक्ने आफै, अनि युट्युबमा हेरेर जस त्यस।
सपोर्ट थियो फ्यामिलीको गीत सङ्गीतलाई लिएर?
हजुर अँ सपोर्ट छ।
यता हजुरको चाहिँ कसरी सुरुवात भएको थियो त?
मेरो पनि अब सानोदेखिकै मनपर्ने है गीत सङ्गीत, सानोदेखिको मनपर्ने। अन्त स्कुलतिर पनि गाउँथेँ। अनि मेरो चाहिँ अब एउटा हुन्छ नि टर्निङ पोइन्ट भनौँ न, सबैको आफ्नो आफ्नो हुन्छ। सो म्युजिक सानोदेखिको मनपर्ने, म्युजिक अब गाएपछि आनन्द लाग्ने। सो देउसी, हामीले चाहिँ देउसी खेल्थ्यौँ है, देउसी खेल्थ्यौँ।
सो देउसीहरू खेल्दा खेल्दा अब म्युजिकसँग अब त्यो अझै उयो हुँदै गयो, अझै त्यहाँबाट अब सानसानोमा त त्यस्तो सोचेको थिइनँ कि म्युजिकलाई नै अगाडि बढाउने, म्युजिकमै अब करियर बनाउने, म्युजिकलाई आफ्नो प्रोफेसन बनाउने भनेर त सोचेको थिइनँ। तर अब बढ्दै गएपछि चाहिँ अझै योसँग लगाव बढ्दै गयो, क्लासेसहरू गरेँ, सो चलिरहेको छ, सिकिरहेको छु, त्यही हो।
तपाईँहरू दुवैजना दार्जिलिङबाट नेपाल आउनुभयो पहिलोचोटि?
मेरो चाहिँ दोस्रोचोटि भनौँ न।
दोस्रोचोटि।
हजुर,
हजुरको पहिलोचोटि।
मेरो चाहिँ पहिलोचोटि हो।
नेपालको बारेमा कति सुन्नु भएको थियो अनि नेपाल आइसकेपछि कस्तो लाग्यो नेपाल, अनि त्यसपछि कति ठाउँ घुम्नुभयो?
नेपाल चाहिँ अब हामी सानोदेखिकै नेपालको बारेमा सुनिरहन्थ्यौँ है। सो नेपाली बस्ने जग्गा भएपछि नेपाली मन त अब त्यो अटोमेटिक त्यतापट्टि त्यो ध्यान गइहाल्छ, के कस्तो छ नेपालमा हालचाल, त्यो त अभियसली अब पहिलादेखिकै अब त्यो जानकारीहरू लिइरहन्थ्यौँ, सुन्थ्यौँ है, यस्तो यस्तो भयो घटनादेखि लिएर राम्रो कुराहरू। सो कतिवटा लोकल च्यानल, नेपालको च्यानलहरू पनि हामी हेर्थ्यौँ। अनि नेपाल आउने चाहिँ मलाई धेरै अगाडिदेखिकै त्यो उत्सुकता थियो क्या, नेपाल आउने अब आफ्नै जग्गा है। सो आइसकेपछि अझै राम्रो लाग्यो, राम्रो।
हजुर, यता हजुरलाई चाहिँ कस्तो लाग्यो त?
फर्स्ट टाइम आउँदाखेरि चाहिँ अब मैले सोच्थेँ कि अब त्यो इन्डियादेखि बाहिर आएको फिलै नभएको क्या, अब आफ्नै भाषा बोलिरहेको, आफ्नै भाषा, अब त्यो दोकानतिर हेर्दा नि नेपालीबाट लेखिरहेको, मैले चाहिँ त्यो अनुभव गरेँ होइन।
हजुर। ए हजुर
सचिन दाले पनि त्यस्तै फर्स्ट टाइम आउँदाखेरि त्यस्तै अनुभव गर्नुभएछ क्या उताबाट आउँदाखेरि। अब मलाई चाहिँ इन्डियादेखि बाहिर आएको छु भन्ने खाले फिल पनि नभएको क्या, अब उतै म दार्जिलिङतिरै छु जस्तो, अब नेपाली बोलिरहेको, त्यो दाजुभाइको उयो जस्तै अब मतलब ड्राइभरहरू पनि क्या अब दाईहरू भाइ भन्दै गरेको आफ्नै उता दार्जिलिङ जस्तै लाग्यो क्या अब।
हजुर।
अन्त एकदमै राम्रो लाग्यो भनौँ न, एकदमै।
तपाईँलाई अझ पोखरा चाहिँ बढी मन परिरहेको छ अरे पछिल्लो समय हो?
विशेष पोखरा किन?
सलोमीजी पोखराबाट हुनुहुन्छ नि त, त्यही भएर
होइन, जानु मन छ पोखरा।
हो। त्यो विशेष मन परेको थियो कि थिएन?
हजुर। होइन, जानु चाहिँ मन छ, त्यस्तो खासमा त
हेर्नुभयो, उहाँको मैले बोल्ती बन्द गराइदिएँ। अघि हामीलाई कति मजाक गराउनु भएको थियो, हाम्रो मेरो बोल्ती बन्द गराइदिनु भएको थियो नि त। केही छ बोल्नलाई?
होइन, त्यस्तो त छैन, तर जानु चाहिँ मन छ।
भन्छ हजुरलाई कतिको मन छ पोखरा जान?
मैले त जब जेरी फिल्म हेरेँ नि, जेरी फिल्म अब हेर्दाखेरि अब त्यो पोखराको कतिवटा सिनहरू छ नि, होटल रेस्टुरेन्टको त्यो बाहिरको, त्यति बेलादेखिकै अब अझै अगाडिदेखिकै पोखरा पोखरा भनेको सुन्थेँ है।
ए हजुर हजुर।
सो टुरिज्ममा टुरिस्ट एरिया, टुरिज्म अब भएको एरिया भनेर सुन्दै आएको है। सो पोखरा जाने चाहिँ मलाई पनि एकदमै रहर छ।
यता अझ बढी रहर त मैजीलाई छ, त्यही भएर पनि त्यो कुरा सुन्ने बित्तिकै लजाएर पसिना आएर उहाँलाई त अलिक गाह्रै पऱ्यो त हो।
होइन, त्यस्तो त होइन, त्यस्तो त होइन।
सलोमीजी, हजुर चाहिँ कसलाई लिएर जान चाहनुहुन्छ इफ तपाईँले लग्नुभयो भने?
म सबैजनालाई पोखरा एकदम welcome छ। जाउँला, मेरो घरमा बसौँला, जस्तो छ त्यस्तै खाउँला, रमाइलो गरौँला, हामी दाजुभाइ दिदीबहिनीहरू हो होइन।
ए दाजुभाइ दिदीबहिनी।
हजुर।
ए
के चलिरहेको छ यार?
के भइरहेछ यहाँ, के भइरहेछ?
कसै कसैको मनमा अलिकति चित्त दुखे जस्तो लाग्यो मलाई।
होइन नि, बिचरा भाइ हो ऊ त, भाइ हो नि है। हामी त्यस्तो के अब क्या तपाईँले कहाँ एकदम वक्त बदल्दी भयो क्या यो त कुरा होइन, जज्बात बदल, ये भाइ ये क्या हो रहा है टाइपको भयो।
जज्बात बदल दिया है।
होइन, यो एकदम एकदम मजाक, अलिकति रमाइलो थियो, मजाको टिममा अलिकति रमाइलो गर्ने मात्रै कोसिस थियो होइन। तपाईँको जतिको मजाक त कहाँ गर्न सकिन्छ र, तर पनि अब दार्जिलिङदेखि आएर नेपाल आइडलमा एउटा जर्नी बनाइसक्नुभयो, एउटा नाम कमाइसक्नुभयो होइन, तपाईँलाई कस्तो खाले प्रतिक्रियाहरू चाहिँ आइरहेको छ पछिल्लो समय र नेपालको दर्शकहरूले कसरी चिनिराख्नु भएको छ हजुरलाई?
एकदमै अब नसोचेको कुरा भइरहेछ क्या अब, किन भन्दाखेरि मैले त्यो सोचेको पनि थिइनँ। अब यो फर्स्ट नेपाल आइडल आउँदाखेरि, अडिसन फर्स्ट आउँदाखेरि सोचेको पनि थिइनँ कि म टप 10मा पनि पर्छु भनेर चाहिँ।
होइन, सोचेको पनि थिइनँ।
हजुर हजुर
अन्त फाइनल अब त्योमाथि फाइनल पुग्दाखेरि मान्छेको रेस्पोन्स अब यति डरलाग्दो अब मतलब प्रतिक्रियाहरू चाहिँ यति राम्रो राम्रो आइरहेछ होइन।
हजुर
अन्त त्यो देखेर चाहिँ अब एकदम आफूले आफूलाई खुसी पनि लागिरहेछ, धेरै खुसी लागिरहेछ भनौँ न। नसोचेको कुरा हुँदाखेरि चाहिँ अब त्यो चाहिँ त्यो खुसीको चाहिँ अब सीमै हुँदैन रहेछ, अब भन्नु नसक्ने क्या हुन्छ नि, एकदमै खुसी लागिरहेछ।
हजुर हजुर। हजुरलाई चाहिँ कस्तो लागिरहेछ यो माहौल अनि त्यो प्रतिक्रियाहरू पाइराख्दाखेरि कतिले त्यो दिनुभएको मायालाई चाहिँ कसरी लिइराख्नु भएको छ?
अब आफूले है, आफूले सानोदेखिको मन पराएको रुचाएको कुरो, जुन चाहिँ कुरोमा आफ्नो करियर बढाउने बनाउने कुरोमा चाहिँ अब यसरी सफलता पाउँदै जाँदाखेरिको त्यो आनन्द मजा चाहिँ एकदमै बेग्लै हुँदो रहेछ है।
हजुर हजुर
सो यहाँसम्म आइपुग्छ भनेर त सोचेको पनि थिइनँ। अनि जे होस् बिर्ता मोडमा गएर अब नेपाल आइडलको अडिसन आएको छ, जाउँ एकपल्ट ट्राई गरौँ भन्ने हिसाबले आएको मान्छे है।
हजुर हजुर
तर आफ्नो साधना सङ्गीतलाई, अब सङ्गीतलाई लिएर मेहनत त गरि नै रहेको थिएँ, चलि नै रहेको थियो।
हजुर
सो अब यहाँसम्म आइपुग्छ भनेर चाहिँ सोचेको थिइनँ। अनि त्यो मान्छेको माया पाउँदै गएँ। अडिसनमा मेरो चाहिँ एउटा त्यो अडिसनको क्लिप एकदम भाइरल भएको थियो।
ए हजुर।
सो त्यसमा चाहिँ मैले उनको स्वेटरको त्यो गीत गाएको थिएँ, उनको स्वेटर भन्ने सुजन चापागाईको गीत गाएको थिएँ। सो एकदमै माया पाएको थिएँ सुरुदेखि नै है। सो एकदमै राम्रो हुँदै गयो। अनि अझै अझै कतिवटा राउन्डहरूमा दिएको प्रस्तुतिहरू अझै मन पराउँदै गयो मान्छेले, धेरै राम्रो राम्रो पोजिटिभ कमेन्टहरू आयो, अझै जोस जाँगर बढेर आयो। सो एकदम राम्रो बित्यो मेरो चाहिँ।
त्यही माथि त्यही त अडिसनबाट नै तपाईँको चर्चा र माया चाहिँ तपाईँले अलि नेक्स्ट लेभलकै पाउनुभयो क्या होइन? थोरै सुन्न मिल्छ?
मिल्छ त्यही गीत होइन त।
हजुर।
तिमी बिना तिमी हुनु, नछुएरै हरदम छुनु, भेटिरहनु नपर्खेर, रुझाइरहनु नबर्सेर, आ बोकी फुल। Thank you.
सलोमीजीको चाहिँ के छ प्रतिक्रिया? फ्यामिलीले, फ्रेन्ड सर्कलले अनि त्यसपछि फ्यानहरूले दिइराख्नु भएको प्रतिक्रियालाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
जस मैले चाहिँ एउटा उहाँहरूले रेस्पोन्स गर्नुभएको होइन, उहाँहरूले एउटा ब्लेसिङ्सहरू दिनुभएको छ होइन, एकदम खुसी छु म यो त्यो कुराहरूमा। अनि पहिला चाहिँ मलाई थोरै सर्कलले चिन्नुहुन्छ भने अहिले मलाई यति धेरै सर्कलको मान्छेहरूले चिन्नु भएको छ, मलाई माया गर्नेहरू एकदम धेरै मैले पाएको छु। अनि जे होस् आगामी दिनहरूमा चाहिँ आइडल त अब सिद्धिसक्यो, आउने दिनहरूमा चाहिँ मैले उहाँहरूको नि मन जित्न सकौँ भन्ने चाहिँ मलाई चाहिँ त्यो हुन्छ।
अडिसन राउन्डको त्यो सङ कतिको मिस हुन्छ त्यो स्टेजमा जाँदाखेरि, लाइट्स, क्यामेरा, म्युजिक बज्दाखेरि अनि मनमा के चलिरहेको थियो अनि त्यसपछि म कसरी चाहिँ गाउँछु होला भन्ने कसरी सोच बनाउनु भएको थियो?
अडिसनमा त म जाने सोचेको पनि थिएन सुरुमा चाहिँ। जस मलाई दिदीले चाहिँ तिमी सक्छौ, ट्राई गर न एकचोटि, एउटा एक्सपिरियन्स हुन्छ, तिमी सक्छौ, अगाडिको राउन्डमा जान्छौ, तिमी सेलेक्ट हुन्छौ, तिमी राम्रो गाउँछौ भनेर भन्नुभयो। अनि ठिक छ नि त भनेर म गएँ। अनि जस गाएँ अनि राम्रो कमेन्ट गर्नुभयो जजहरूले।
हजुर
मैले 3टा गीत गाएको थिएँ त्यो अडिसनको दिनमा चाहिँ, 3टा गीत गाएँ।
हजुर
अनि अझै सुन्न मन लाग्यो गाउन भनेर के जजहरूले त्यसरी भन्नुभयो अनि मैले 3टा गीत गाएको थिएँ। अनि जस राम्रै भयो एकदम। त्यो सुरुमा गाउनु अघि चाहिँ अलिकति नर्भस भयो जस्तो भएको थियो, तर त्यसपछि चाहिँ त्यस्तो डर लागेन मलाई, आफ्नै एउटा जस त्यो इन्भाइरोमेन्टमा म घुलमिल्न सकेँ, राम्रै भयो।
ए हजुर। अडिसनकै तपाईँलाई एउटा गीत गाइदिनु पऱ्यो भने कुन गाउनुहुन्छ?
अडिसनमा 3टा गीत थियो, अब खोइ कुन कुन चाहिँ
कुन चाहिँ अलि दर्शकले बढी मन पराउनु भयो होला, कुन चाहिँ अलि म बढी खुलेँ होला, कुन चाहिँ लाग्छ त्यही गाइदिनुहोस्।
अडिसनमा गाएको गीत चाहिँ मतलब देखाउनु भएको चाहिँ एउटा मात्रै देखाउनु भएको थियो, सबिन राई र सिने गुरुङको माया भन्ने, म त्यही गाउँछु है त।
हजुर, ओके।
माया तिमीलाई छोडेर जान पनि म सक्दिन, दुई थोप आँसु लिएर म हाँस्न पनि त सक्दिन। नहेर यसरी नजाऊ तिमी यो मुटुलाई छोडेर, हेरिदेऊ एकचोटि मेरो आँखामा, मनमा माया बोकेर, माया तिमी बिनाको जीवन मेरो अधुरो छ। Thank you.
पुरा फिलमा डुबेर गाइराख्नु भएको थियो, यस्तो लागिरहेको थियो कि कसैलाई मनमा राखेर त्यो मुहारबाट त्यो शब्द निस्किरहेछ हो?
होइन, अलि लाज लाग्छ कि त्यो आँखामा हेऱ्यो अनि नजिक नजिक अनि आँखा चिम्मा गरेपछि
र जे होस् आँखा चिम गर्दाको फिल त्यो गानामा एकदमै
फिल छुट्टै हुन्छ।
त्यो छुट्टै हुन्छ।
फिल।
मनमा कोही थिएन।
छैन, म गीत होइन, म गीत गाउने बेला चाहिँ कस्तो हुन्छ भने चाहे यो मायाको कुरा होस्, चाहे त्यो परिवारको कुरा होस्, चाहे त्यो बिछोडको कुरा होस्, चाहे अरू कुरा होस् नि, त्यो गीतले चाहिँ, त्यो गीतको शब्दले चाहिँ मलाई नै भनेको छ। यो गीत चाहिँ मेरै लागि बनेको, मैले नै एकदम न्याय दिनुपर्छ भनेर त्यो गीत चाहिँ मेरो आफ्नो हो भनेर गाउँछु क्या म स्टेजमा पनि जहिले पनि। अनि त्यो भएपछि चाहिँ मलाई अर्कै खालको फिल आउँछ क्या। यत्तिकै नर्मली भन्दा नि स्टेजमा गएपछि चाहिँ अब रात देशभक्ति गीत होस् चाहे जेसुकै होस् न, अब त्यो यो गीत चाहिँ मैले लेखेको हो, यो मेरै गीत हो, मैले चाहिँ यसलाई 100% दिनुपर्छ भन्ने टाइपले त्यसरी गाउँछु कि मैले। अनि त्यही भएर होला तपाईँहरूलाई पनि त्यस्तो फिल भएको होला।
हो के
हजुर होला।
हजुरको चाहिँ के छ?
म एकदम ठुलो हाँसेँ।
बत्तिसे देखाएर है।
ए अघि त्यही भएर हजुरको क्यारिकेचर गरिराख्नु भएको थियो नि, थाहा छ? यता
होइन होइन,
मैले ठिकै छ, गरे पनि गर्नुपर्छ।
अगाडि हुँदा चाहिँ गर्नुहुन्थ्यो कि हुन्थेन? मतलब जिस्काइराख्नुहुन्थ्यो कि हुन्थेन?
जिस्काउँदिनँ म।
होइन त्यस्तो मतलब जिस्काउनु त जिस्काउँछ उसले, नजिस्काउने होइन, त्यो लाइक त्यो उसवालाले होइन कि जो साथीहरू रमाइलो गरेर हुन्छ नि त त्यो टाइपले, अघि नै भने जसरी त्यो वाला टाइपको, अनि हा हा भनिरहेको छु, अनि त्यस्तो उसवाला त हुन्न।
त्यस्तो होइन।
उसवाला?
मतलब त्यो के अब हुन्छ नि, तपाईँले बुझिहाल्नुहुन्छ। हामी अब उमेरले पनि म दिदी भाइ हो होइन, त्यस्तो केही छैन हामी बिचमा त्यस्तो।
हजुर।
तपाईँले अहिले जति मजा गरे नि जे गरे नि तपाईँले हामीलाई यस्तो साइडबाट दिन खोज्नुभएको छ, तर नो त्यस्तो केही छैन।
त्यसो भए के यता जाउँ त म?
होइन, उहाँ दाइ हो, मेरो आइडलमा करण भाइ हो, मेरो ऊ भाइ हो, दाइ हो।
भाइ हो।
हामी
अनि यसरी सबैलाई दाइ भाइ बनाएपछि अनि त्यो मनमा चाहिँ कसलाई राख्ने?
अब आउला नि भोलिको दिनमा एकजना
कोही आउला अरू भाइ।
मेरो राजा घोडामा आउँछ।
यता मोइजीको पनि सुनौँ न, अडिसन राउन्डको त्यो गीत होइन, स्टेजमा पुग्दाखेरि अनि आफूले गाएको अनि त्यसपछि जजहरूले दिएको कमेन्ट्स हरेक कुरा।
फर्स्ट चाहिँ के भएको थियो भन्दाखेरि त्यहाँनिर अडिसनमा चाहिँ मेरो चाहिँ गाएको भन्दा बेसी चाहिँ म हाँसेको चाहिँ भाइरल भएको थियो क्या। कसरी भन्दाखेरि चाहिँ अब मलाई चाहिँ मतलब क्यामेरा अगाडि छ भनेपछि चाहिँ अलिकति बोल्नु अलिकति कस्तो लाग्छ क्या, लाग्थ्यो। अन्त त्यति बेला झन् बोल्नै सक्थेन, अब भित्रबाट शब्दै निस्किन्थेन क्या।
ए हजुर।
अन्त खालि हाँस उठ्थ्यो मात्रै, अब के सोधेको छ अन्त रिमा म्यामले सोध्छ मलाई हाँस उठेको हाँस उठेको हुन्छ हो। अन्त त्यसले गर्दाखेरि चाहिँ म गीत गाएको भन्दा बेसी चाहिँ हाँसेको भाइरल भएको थियो। त्यही भएर म बेसी हाँसेर पनि होला आइडलको टिम, म आउँदाखेरि आइडलको टिमले सबैले चिन्थ्यो मलाई।
ए
त्यो एडिटिङ जसले एडिटिङ गर्नुभएको थियो उहाँहरू सबैले चिन्थ्यो मलाई क्या, बेसी हाँस्ने भएन भन्नुभयो।
ए हजुर हजुर।
अन्त त्यहाँनिर त्यो भयो, भित्र जाँदाखेरि चाहिँ अब मलाई अलिकति डर लागिरहेको थियो क्या अब पहिला चाहिँ कस्तो प्रकारले गाउने होला भनेर चाहिँ। अब फेरि त्यहाँनिर चाहिँ अब म अडिसन दिँदा चाहिँ अलिकति रात परेको थियो नि त, अन्त मेरो घाँटी बसेको जस्तो लागेको थियो मलाई, आफूले आफूलाई पनि त्यस्तो फिल भइरहेको थियो। अन्त अलिकति डर लागिरहेको थियो, तर त्यहाँभित्र गएर गाएपछि त अब त्यो त त्यहाँबाट गाउनु थालेँ, स्टार्ट गरिसकेपछि त अब कहाँ कुन चाहिँ दुनियाँ पुग्यो पुग्यो म त हो फिल गरेर गीतलाई।
अन्त त्यहाँबाट त डर लागेन।
कस्तो थियो त्यो दुनियाँ?
राम्रो, एकदम दामी थियो। अब मतलब मैले टिभी मोबाइलहरूतिर हेरिरहेको जजहरूलाई चाहिँ मैले आँखाको अगाडि अब सामने बसिरहेको मलाई जज गर्नुहुँदैछ होइन, एकदम खुसी लागेको थियो एकदमै। अब त्यो चाहिँ नसोचेको उयो हुँदैछ क्या अब, किन भन्दाखेरि मैले त सोचेको थिइनँ नि त आइडलमा पनि आउनु पाउँछु होला। मैले त्यो पहिला हेर्दाखेरि म यो स्टेजमा पनि जानु पाउँछु होला भनेर चाहिँ सोचेको थिइनँ नि त। अन्त फेरि मैले नेपाल आइडल चाहिँ धेरै फलो गर्थेँ क्या, पहिलादेखिको धेरै फलो गर्थेँ।
ए हजुर हजुर।
अन्त त्यो मञ्चमा म पनि जानु पाउँछु होला भनेर चाहिँ सोचेको थिइनँ क्या। अन्त त्यहाँनिर गएर त्यसरी अडिसनमा जजेसहरूको अगाडि त्यसरी गाउनु पाउँदा चाहिँ धेरै खुसी लाग्यो।
ए
फेरि त्योमाथि सेलेक्ट भएर अगाडि जानु पाउँदा त झन् खुसी, अब एकदमै राम्रो भयो भनौँ।
ओके, अडिसन राउन्डको गीत दुई लाइन सुन्न मिल्छ?
हजुर। कसको माया कसको मोह लाग्यो मलाई, कसको माया कसको मोह लाग्यो मलाई, मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, भन्नै नहुने रोगे लाग्यो मलाई, कसको माया कसको मोह लाग्यो मलाई। Thank you.
बर्बाद भएछ, कस्तो पो रोग लगाइदिएर जानुभएछ। रोग कस्तो लागेछ?
थाहा छैन, थाहा छैन,
त्यस्तो रोग लाउने मान्छे आउनु भएको छ कि छैन जीवनमा?
आएको छैन।
छैन? किन खोजीमा हुनुहुन्छ कि?
होइन, खोजीमा होइन, अहिले म म्युजिकपट्टि नै फोकस गर्दैछु त्यसैले।
ओके, ठिक छ। अब थोरै रमाइलो कुराकानी गरौँ न। तपाईँहरू चारजना फाइनलिस्ट होइन, तिनजना केटा हुनुहुन्थ्यो होइन, अनि तपाईँलाई चाहिँ के अरे एकदम रमाइलो लाग्ने अनि त्यसपछि कोसँग चाहिँ बढी घुलमिल हुनुहुन्थ्यो? सलोनीजी हजुर,
करणसँग अलिक बढी, मतलब सबैसँग त्यस्तो थियो तर करणसँग चाहिँ अलिकति बढी क्लोज छु।
उहाँको क्यारेक्टर कस्तो लाग्थ्यो? एकदम धेरै अलिकति उहाँ बाहिर हेर्दाखेरि अलिकति चुलबुले चञ्चले, तर कुन ठाउँमा इनोसेन्ट बन्नुहुन्थ्यो होइन, अनि त्यसले चाहिँ तपाईँलाई कुनै ठाउँमा अब मजाक गरिराख्दाखेरि इनोसेन्ट भइदिनु भयो भने कस्तो लाग्थ्यो?
खै ऊ र म भएपछि त हामी दुइटै उस्तै थियो
हो
अनि जस रमाइलो के त्यो ऊ र म भएपछि त सेटमा पनि हामी चलेर बस्थ्यौँ।
रमाइलो
हजुर।
अब उता जजहरूले कमेन्ट गरिराख्नु भएको छ नि, यताबाट यस्तो गर्यो अनि टाउकोले प्याट हातले टाउकोमा प्याट्ट पिट्ने अनि बस्ने, अनि पछाडिबाट बिस्किट निकालेर कप्पा खाने बस्ने, अनि ए गरेर चलेर बस्ने, ए गर्ने गिजाउने एकअर्कालाई। मतलब त्यस्तो हामी दुईजना चाहिँ त्यो खै कहिले त्यस्तो हुन्थेन, ऊ सिरियस हुने बेला म हाँसिराख्ने अनि म सिरियस हुने बेला हाँस्ने, त्यस्तो के जस दुईजना भएपछि चाहिँ जुनी जुनीको साथीहरूसँगै भेटे जस्तो त्यस्तो टाइपको हुन्थ्यो कि।
के छ कुरा जुन करणजीको के अरे मिडियामा आएको छैन तर तपाईँलाई थाहा छ त्यो कुरा?
भनेपछि त आइहाल्यो नि मिडियामा,
त्यो भनेपछि त आइहाल्छ नि। अब
हो त्यही त, अब एउटा कुरा मात्रै।
यस्तो अब करण र म अब दिदीभाइ हामी दुईजना होइन, अब उसले नि अब मलाई ट्रस्ट गरेर भनेको कुराहरू हुन्छ, अब मैले उसको ट्रस्ट ब्रेक गर्नु हुँदैन।
रमाइलो कुरा, त्यस्तो पर्सनल्ली कुरा जुन तपाईँलाई भरोसा गरेर भन्नुभयो।
रमाइलो कुराहरू पनि छ, अब पर्सनल कुराहरू पनि छ होइन, अब जुन चाहिँ अब अगाडि भन्न मिल्दैन।
My God, त्यस्तो हो, डेन्जर कुरा रहेछ।
हजुर हो।
यता तपाईँसँग चाहिँ को अलिक बढी मिल्नुहुन्थ्यो? अलि तपाईँ चाहिँ अलिकति धेरै नबोल्नेमा पर्नुहुन्छ है क्या?
मौका पायो भने त पुरा बोल्छु। हामी चाहिँ अब विशेष कुरा गर्नुपर्दा बोन्डिङको जोसँग अलिकति क्लोज भए घुलमिलियो कुरा गर्नुपर्दा चाहिँ मोहित भाइ नै हो। हामी चाहिँ जति उता अब आउनुभन्दा अगाडि जति हाम्रो सम्बन्ध थियो, आइसकेपछि अझै हाम्रो क्लोज भयो है। किनकि हामी काठमाडौँ आएकोदेखिकै बसेको, सँगै बसेको, एउटै रुममा। होटल सिफ्ट भयो तर हामी सिफ्ट भएनौँ है।
ए हजुर हजुर हजुर।
सो झन्डै कति महिना, 3 साढे 3 महिना, 3.5 मन्थ भइसक्यो अब हामी यहाँ बसेको। सो धेरै अब दाजुभाइको जस्तै सम्बन्ध, साथी साथीको जस्तो सम्बन्ध, धेरै क्लोज, यति यति अब गहिरो एउटा एकअर्कामा माया त्यो भइसक्यो कि अब उसलाई दुःख पर्दा मलाई पनि दुःख लाग्ने, उसलाई चोट लाग्दा मलाई चोट लाग्ने, त्यस्तो खालको बोन्डिङ भइसकेको छ।
हजुर।
सो उसँग चाहिँ धेरै क्लोज, अब सबैसँग राम्रै छ। अब उसँग पनि उसलाई आफ्नो बहिनी जस्तो लाग्छ। करणले पनि मलाई दाजु जस्तो ट्रिट गरेको हुनाले अब उसलाई पनि आफ्नै भाइ जस्तो लाग्छ क्या।
भनेपछि सबैको सिनियर तपाईँ हुनुभयो।
खै मै भएछु लास्टमा।
सबैको सिनियर तपाईँ हुनुभयो नि त होइन? भनेपछि अब तपाईँको पनि त उतै थियो होला बोन्डिङ बढी।
हजुर, सबैभन्दा बेसी चाहिँ अब दादा नै थियो भनौँ न, हामी सँगै थियौँ नि त, त्यही भएर मलाई
अब तपाईँ अलिअलि अघि भर्खर क्यारेक्टर पनि तपाईँ तान्दै हुनुहुन्थ्यो क्या, कसको क्यारेक्टर गर्दै हुनुहुन्थ्यो, आफ्नै दाइको क्यारेक्टर गर्नु त कस्तो हुनुहुन्छ उहाँ?
आउँदैन
अलिअलि
आउँदैन।
के कुरा चाहिँ बढी के अरे भनिराख्नुहुन्थ्यो? एउटै कुरा कुनै कुरा हुन्छ नि मान्छेको बोलिराख्ने हो त्यो कुराहरू, त्यो चाहिँ कस्तो खालको नखरा देखाउनुहुन्थ्यो? देखाउनुहुन्छ कि नै?
त्यस्तो त देखाउनु हुँदैन त अहिले, एकदम सपोर्टिभ हुनुहुन्छ, त्यस्तो त हुँदैन, नजाने कुरा सिकाउनुहुन्छ, अब त्यस्तो त हुँदैन भनौँ न।
यता सलोमीजी
सलोमीलाई त देख्ने बित्तिकै अब जे मजाक मात्रै गर्नु मन लाग्छ मलाई, त्यही भएर होइन, मतलब मजाक गर्नु मजा लाग्छ नि त उसँग चाहिँ, त्यही भएर म
किन ए हजुर हजुर।
त्यो होइन, म अलिक चुलबुली टाइपको छु कि बढी, अनि म आफू पनि यतिको रमाइलो गर्दै हिँडेँ कि अब यतिकै हिँडिरहेको छ भने कपाल अगाडि ल्याएर हे गरेर हिँड्छु, कहिले कहिले आँखा घुमाउने, अनि के छ अब म अलिकति त्यो केटी भनेर अलिकति हुन्छ नि त्यस्तो भनेर के छ भनेर दाइलाई प्याट्ट पिट्ने, यता के छ भनेर प्याट्ट पिट्ने, भाग्ने होइन, खुट्टा तान्ने, त्यस्तो के त्यो ए चलिराख्नुपर्छ क्या मलाई पनि, मेरो बानी त्यस्तै छ, अनि त्यही भएर नि होला अब।
त्यही भएर पनि होला सायद।
त्यही भएर पनि हुनसक्छ, किनकि जो जो घुलमिल छ अनि त्यसपछि खुल्छ उहीसँग त हो नि होइन, बढी कनेक्सन हो नि। अब तपाईँहरूको चाहिँ के छ त सपना? यता मोहितजीबाट नै सुनौँ न, के छ हजुरको? अब नेपाल आइडलबाट यति माया पाइसक्नु भएको छ, आगामी दिनमा मैले के गर्छु, कसरी अघि बढ्छु होला, साङ्गीतिक यात्रालाई कसरी अगाडि लान्छु होला भन्ने के सोच्नु भएको छ?
अबको केही दिनमा चाहिँ अब यहाँबाट घर फर्किन्छौँ हामी दार्जिलिङ होइन, दार्जिलिङ फर्केर चाहिँ फेरि यतै आउने, काठमाडौँ नै आउने।
काठमाडौँ नै?
अब हामी दुईजनाले प्लान पनि मिलाएको छौँ त्यसको लागि चाहिँ।
ए हजुर हजुर,
अन्त काठमाडौँ नै आएर हजुर यतै बसेर अब म्युजिक अगाडि बढाउने।
यतै बस्ने?
तर अब के सोचेको छु भन्दाखेरि चाहिँ अब यहाँ काठमाडौँ बसेर चाहिँ मजाले क्लासेसहरू गरेर, म्युजिक क्लासेसहरू गरेर चाहिँ राम्रोसँगले नै यसलाई अघि बढाउने सोचेको छौँ हामी दुईजनाले नै।
अब कस्तो welcome हुन्छ होला दार्जिलिङ गएपछि?
थाहा छैन, त्यो थाहा छैन, तर पनि अब कलाको हिसाबमा चाहिँ राम्रै welcome हुन्छ होला सायद। सबैले सोधिरहेको हुनुहुन्छ अब कहिले कहिले आउँछस् भन्दै कलतिर मेसेजतिर, अन्त अब राम्रै हुन्छ होला भन्ने सोचिरहेको छु।
यता सलोमीजीको के छ, पोखरामा कस्तो खालको वेलकमिङ हुन्छ होला, अनि त्यसपछि अबको साङ्गीतिक यात्रालाई कसरी अगाडि बढाउने सोच्नु भएको छ?
पोखरामा अब त्यही नै हो, अब म गुरुङ कम्युनिटी भएको भएर समाजहरूमा अलिकति बढी अब उहाँ जान्छु म समाजहरूमा, उहाँहरूलाई आफ्नो प्रस्तुतिहरू देखाउँछु, अनि जस धन्यवाद कार्यक्रमहरू हुन्छ अनि त्यसमा अटेन्ड गर्छु।
हजुर
अनि त्यसपछि भनेको त्यहाँ केही कामहरू भ्याइसकेपछि ब्याचलर्स चाहिँ म्युजिकमा गर्ने काठमाडौँमै भनेर त्यही सोचिरहेको छु। अब काठमाडौँमा आएपछि अब म्युजिकमा अलिक बढी हुनुहुन्छ नि त यहाँ काठमाडौँमा बस्नेहरू, अनि जे होस् उहाँहरूसँग भेट्ने मौका पायो भने, उहाँहरूसँग सिक्ने मौका पायो भने अलिकति केही कुराहरू मैले पनि जान्न पाउँछु उहाँहरूसँग, अनि जस राम्रो हुन्छ जस्तो लाग्छ यहाँ चाहिँ।
हजुर हजुर। अब हजुरको प्रताप दाससँग एउटा गीत पनि आइसकेको छ होइन, उहाँबाट चाहिँ कतिको सपोर्ट मिल्यो, उहाँले चाहिँ के भन्नुहुन्थ्यो नेपाल आइडलको बारेमा?
दाइ एकदम सपोर्टिभ हुनुहुन्छ, एकदम स्विट अनि एकदम हम्बल होइन, एकदम सपोर्टिभ हुनुहुन्छ, एकदम मजाको हुनुहुन्छ क्या त्यो।
हजुर
कहिले पनि ए त्यस्तो कहिले भएन, हुन्छ हुन्छ सक्छौ भन्ने टाइपको। अनि कहिले पनि अब अरूसँग बोल्ने बेला यसरी बोल्नुपर्छ होइन, दाइले भन्नु नि पर्थेन क्या, दाइ आफै बोलेपछि ओहो दाइ जस्तो हुनुपर्छ हामी भन्ने टाइपको। उहाँ चाहिँ पर्सनमा त्यस्तो हुनुहुन्छ क्या, एकदम नाइस, उहाँ त एकदम राम्रो हुनुहुन्छ। गीतहरू गाउँदाखेरि नि दाइसँग भेट चाहिँ भएन, त्यति बेला रेकर्डिङको बेला म काठमाडौँ आएर रेकर्डिङ चाहिँ गरेँ, दाइले पनि रेकर्डिङ गरिसक्नु भएको थियो।
ए हजुर।
अनि त्यसपछि इन्स्टामा फलो भयो अनि thank you यता यता जोस म्यासेजहरू thank you, यता सपोर्ट गर्नुभयो, दाइसँग कोल्याब गर्न पाएँ राम्रो भयो होइन। त्यसपछि अनि डाइरेक्ट नेपाल आइडल आएपछि भेटेको दाइलाई चाहिँ, त्यसभन्दा बिचमा चाहिँ भेटेको थिएन।
ए
नेपाल आइडल आएपछि भेट्दाखेरि कस्तो कि त्यो आफ्नै दाइ जस्तो, सलोमी के छ ठिक छ भन्ने टाइपको, जे होस् एकदम राम्रो, उहाँले एकदम सपोर्ट गर्नुभएको थियो।
हजुर। ओके, अब हजुरको के छ दार्जिलिङमा कस्तो welcome होला? अनि त्यसपछि आफ्नो अब उहाँले भनिसक्नुभयो दुई अलिकति साङ्गीतिक यात्राको बारेमा त, त्यही पनि आफ्नो सोच के छ?
सपोर्ट र अब पर्सि जानेको कुरा गर्दाखेरि अब अस्ति हाम्रो होम भिजिट भएको थियो 2 दिनको।
हजुर।
होम भिजिट जाँदाखेरि नै त्यति बेला नै म सक भएको छु, त्यस्तो राम्रो स्वागत, कति अब है कति मान्छेले अब स्वागत गर्यो अनि धेरै माया दियो। सो अब फेरि पनि घर फर्किँदा फेरि पनि त्यस्तै एकपल्ट स्वागत हुन्छ जस्तो लागेको छ भव्य नै, किनकि यो त अब आइडल सकिसकेर विनर भएर जाँदैछु नि त, त्यो त 2 दिनको होम भिजिट थियो।
हजुर।
सो अब अझै राम्रो हुन्छ होला, ग्रान्ड welcome हुन्छ होला जस्तो लागेको छ। अनि उताबाट आइसकेपछि चाहिँ गइसकेपछि चाहिँ अब त्यही सोचेको छु। काठमाडौँमा चाहिँ अब मैले सोचेको थिइनँ अब यति अपर्च्युनिटिजहरू रहेछ यहाँ, अब यहाँ धेरै मात्रामा स्टुडियो, रेकर्डिङ स्टुडियोहरू मैले देखेँ अनि म्युजिकलाई पनि धेरै माया गर्ने मान्छेहरू देखेँ मैले यहाँ। अनि म्युजिक सुन्ने श्रोताहरू, दर्शकहरू पनि एकदम राम्रो देखेँ अनि नयाँ कलाकारहरूलाई माया गर्ने मान्छे पनि धेरै देखेँ। सो त्यो चाहिँ सबैभन्दा मेन इम्पोर्टेन्ट कुरो है, सपोर्ट, एकदम सपोर्टिभ मान्छेहरू मैले देखेँ काठमाडौँमा चाहिँ।
हजुर।
सो यहीँ आएर केही गर्ने, यहीँ आएर म्युजिक, नेपाली म्युजिकमा सिक्ने, केही गर्ने चाहिँ मेरो इच्छा छ काठमाडौँमै बसेर।
अब हुन त तपाईँ नेपाली नै हो होइन, त्यही पनि अब यो काठमाडौँकै ज्वाइँ बन्न चाहिँ कतिको रहर छ?
त्यो त सोचेको छुइनँ, तर अब जे होस् काठमाडौँमा भोलिको दिनमा सपोर्ट गर्ने मान्छे आयो, काठमाडौँकै आयो भने झन् राम्रो नि त, सँगै बस्ने हो। अब किन भन्दाखेरि उसले काठमाडौँको सबै कुरो बुझेको हुन्छ होइन, सो मलाई पनि सजिलो हुने, सपोर्ट अझै राम्रो पाउने, मलाई सुविधा हुने। सो अब त्यो पछि हुँदै जाने कुरा हो, त्यो राम्रो अब भयो भने त राम्रै हुन्छ।
हजुर।
हजुरको बहिनीहरू छ भने
यसो छ भने चाहिँ चिनाजाना गराइराख्नुहोस्।
बहिनीहरू छ भने
सरी, अब मेरो बहिनीको नै बिहे भइसक्यो।
हजुरको चाहिँ भएको भएन भन्नु सक्छ।
म चाहिँ खाली छु है। यता तपाईँलाई चाहिँ कतिको रहर छ काठमाडौँको ज्वाइँ बन्न?
भयो।
झटाएर आउलाई
होइन, छैन।
छैन,
होइन, भयो भने त अब राम्रै हो, तर पनि अहिले त सोचेको छैन त्यस्तो।
भविष्यमा हुन त सक्छ नि त।
भयो भने त अब राम्रै हो।
कस्तो केटीको खोजीमा हुनुहुन्छ?
केटीको खोजीमा भन्दा पनि अब त्यस्तो त खोजी त गरेको छुइनँ।
सुनको खोजीमा हिरा खोजीमा भने जस्तो भयो त।
होइन, केटीको खोजीमा त हिँडेको छुइनँ, तर पनि अब
हजुर।
हिँडौँला।
भविष्यमा त्यस्तो भइहाल्यो भने चाहिँ मलाई बुझिदिने चाहिँ होस् भन्ने भन्छु म चाहिँ, मलाई बुझिदिने चाहिँ।
ओके, ल पहिला आफ्नो सङ्गीत, आफ्नो गीत सङ्गीतलाई खोज्नुहोस् त्यसपछि होइन।
हजुर, भविष्यमा चाहिँ अब।
त्यही पनि अहिले त धेरै केटीहरू फ्यानहरूले के अरे फ्यानहरू बनिसक्नु भयो नि त, त्यही पनि कसैलाई यसो पर्सनल्ली टेक्स्ट गर्नुभएको छ?
हजुर। अँ, त्यस्तो चाहिँ गरेको छैन।
छैन? कसैलाई हेर्नु भएको छैन?
अँ, हेरेको छैन।
तपाईँले फ्यान भयो, अहिले त धेरै फ्यानहरू
टेक्स्ट
उहाँले पनि हेरेको छैन।
छन् नि त तपाईँहरूको, नेपालमै पनि छन्,
हजुर, उहाँले पनि उहाँले चाहिँ हेर्नु
हेर्नु भएको छ?
भएको छैन मलाई।
होइन, अब राम्रो प्रतिक्रियाहरू आएपछि होइन, अब त्यही दर्शकले त हो पछि रुचाउने, मन पराउने, दर्शकलाई त हामीले सुनाउने होइन, भोलिको दिनमा गाएर सुनाउने कसलाई, दर्शकलाई नै त हो।
हजुर हजुर।
मैले के केटी भनेको केटी है, केटीको कुरा हुँदैछ
होइन हौ,
केटी
यहाँ।
केटीको कुरा गर्नु दर्शकको होइन यहाँ।
दर्शकै कुरा गर्नुपर्दा उहाँहरूले पनि अब राम्रो रेस्पोन्स दिइसकेपछि
केटी दर्शक, केटी दर्शकहरू
सो उहाँहरूलाई रिप्लाई गर्ने होइन, धन्यवाद भन्ने, अन्त
धन्यवाद अगाडि बढ्ने।
चाहिँदो चाहिँ अब बोलेको छु होइन।
चाहिँदो।
चाहिन्छ।
कहाँको के को हो त्यस्तो अलिअलि होइन, कहाँको कहाँ बस्नुहुन्छ के बस्नुहुन्छ। अब
काठमाडौँ नै बस्छु भने।
मलाई सोध्ने मैले सोध्ने पनि भयो त्यस्तो, अब त्यस्तो क्रमहरू चल्यो। अब कसैले मन पराएर गीत आवाज मन पराएर आएर बोलिसकेपछि त हामीले पनि बोल्नै पऱ्यो नि त।
हजुर हजुर।
सो त्यस्तोहरू चाहिँ भयो, तर अब त्यस्तो त्यो डिप चाहिँ गइनँ, त्यति नै हो।
भोलिका दिनमा जान सकिन्छ।
जान सकिन्छ तर अब सबैसँग त मिलेन, एकजनासँग चाहिँ मिलेन।
यता हजुरको चाहिँ के छ? यता त केटी फ्यान भयो, हजुरको पनि त केटा फ्यान धेरै छन्।
यसको त टन्नै होला नि।
खै मैले त थाहा छैन।
थाहा छैन चाहिँ भन्न पाइँदैन, किनकि तपाईँले एकदमै धेरै हुनुहुन्छ होइन। अब हुन त केटी फ्यानहरू पनि हुनुहुन्छ, तर अलिकति बढी चाहिँ केटा फ्यानहरू। पर्सनल्ली कसैलाई यसो चेक गरिराख्नु भएको छ?
अह छैन, म चाहिँ कस्तो भने अब पोस्टहरू गरिहाल्यो भने पनि छोडिदिन्छु, अनि कमेन्टहरू आइरहेको हुन्छ, जस राम्रो कमेन्टहरू चाहिँ मैले हेरिरहेको हुन्छु, नराम्रो पनि देख्छु, तर पनि हुन्छ नि त कमेन्टमै लभ you सब त्यस्तो पनि हुन्छ, डिरेक्टली अब म्यासेज पनि पठाएको हुन्छ यस्तो राम्रो छ यताउता। अब त्यो लभ युको त के रिप्लाई दिनु, अब लभ you two भन्न मिलेन, अनि अब डिरेक्टली तपाईँको गीत राम्रो छ सो राम्रो लाग्यो भने चाहिँ thank you भन्छु, अब अरूको त त्यही हो।
ओके, सबैजनालाई thank you so much र तपाईँहरूको आगामी दिनको लागि धेरै धेरै शुभकामना। तपाईँहरूले सोचेको पुरा होस् होइन, गीत सङ्गीतमा राम्रो गर्दै जानुहोस्, नहराउनुहोस्। Thank you so much. के भन्नु छ अन्तिममा?
Thank you. अहिले हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने तपाईँहरूको धेरै मायाले गर्दाखेरि फाइनलसम्मको यात्रा चाहिँ मेरो सफल भयो होइन। अन्त हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँनिर बोलाइदिनु भयो है।
हजुर,
सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सलामजी के छ अन्तिममा दर्शकहरू सबैजनालाई भन्नुपर्ने कुरा?
सम्पूर्णमा सुरुमा चाहिँ नमस्कार र धन्यवाद भन्न चाहन्छु। मलाई आजको दिनसम्म जस माया गरिदिनु भयो र आउने दिनहरूमा पनि माया गर्नुहुन्छ भन्ने अपेक्षा राख्दछु। अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई माया गरेर बोलाइदिनु भयो, एकदम खुसी लाग्यो, रमाइलो पनि भयो।
हजुर, thank you.
Thank you so much.
सर्वप्रथम त अब मजाको टिभी यसमा तपाईँले हामीलाई इन्भाइट गरिदिनु भयो है।
हजुर
अनि धेरै चर्चित पनि हो यो, अनि हामीले धेरै अगाडिदेखिको फलो गर्दै हेर्दै आएको एउटा यो माध्यम हो।
हजुर
सो हामीलाई बोलाइदिनु भयो। हाम्रो सुरुवाती इन्टरभ्यूहरू तपाईँहरूबाट भयो, त्यो एकदम मेरो लागि सबैको लागि प्राउड मोमेन्ट हो।
हजुर।
अनि तपाईँहरूको माध्यमबाट हामीले दर्शक श्रोतासँग जोड्न पायौँ। सो त्यो चाहिँ अझै विशेष कुरो भइगयो। सो त्यसको लागि पनि thank you है, इन्भाइट गरिदिनु भयो।
हजुर।
अनि त्यो दर्शक श्रोतालाई म त्यही भन्न चाहन्छु, यति माया दिनुभयो यहाँसम्म, तपाईँहरूको माया आशीर्वादले गर्दा यहाँसम्म आइपुग्यौँ है। सो आउँदो दिनहरूमा गीतहरू अवश्य नै गीतहरू निकालिन्छ। सो त्यो गीतहरूलाई यसरी नै माया दिनुहोला, रुचाइदिनु होला, सेयर गरिदिनु होला। सो त्यही भन्न चाहन्छु। सबैलाई फेरि पनि धन्यवाद।
Okay, thank you so much. जाँदा जाँदै तिनजनाकै के तिनजनाले सँगै गीत गाउने हो? प्र्याक्टिस गर्नुभएको छ कहिले कुनै गीत?
सुन्दरताको तिमी उदाहरण हौ, परीको तिमी एउटा नमुना हौ। शङ्कै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हौ।